कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचिन। नमस्कार, सदा मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि आज धेरै धेरै स्वागत छ। भागवत गीतामा भगवान श्री कृष्णको यो भनाई, काम गर हे अर्जुन तर प्रतिफलको आश नगर भन्ने यो भनाइसँगै आज मैले हजुरहरूलाई एकदमै राम्रो विषयवस्तु, यो बच्चादेखि बुढा सबै वर्गका समूहकालाई हुने यो मेरो राम्रो सटिक भनाइहरू हजुरहरूलाई यदि राम्रो लाग्यो भने मेरो देवका भुर्तेल युट्युब च्यानललाई सेयर र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। साथीहरू, अब लागौँ है त। के हजुरहरूले गरेको कामको पछुतो त छैन? न्याउरी मारी पछुतो एउटा आहनै छ नि। हो, जीवनमा जस्तै म अहिले 48 पुगेर 49मा हिँडिरहेकी छु, कहिलेकाहीँ म आफैलाई लाग्छ कि मैले विगतलाई फर्केर के गरेँ, के राम्रो गरेँ, के नराम्रो गरेँ, मैले अब मलाई कसरी सुधार्न सक्छु, के के मेरा नराम्रा कुरा थिए, त्यसले मलाई कतै पश्चाताप त छैन। हो, यसै गरी हजुरहरूलाई पनि हजुरहरूले गरेका हरेक कर्महरू के हजुर आफै थाहा पाउनु भएको छ त? हजुरले गरेका सबै कार्यहरू पूर्ण रूपमा हजुरको राम्रो मात्रै गर्नुभएको छ? पक्कै पनि साथीहरू गर्नुभएको छैन। हाम्रो यो आफ्नो उमेर सँगसँगै आफ्नो वृद्धि विकास र मनोविज्ञान, आध्यात्मिक, नैतिक सबै कुराले हामीलाई वरिपरिबाट जाल झेल जाल झेल जाल झेल जाल झेल गराउँदा गराउँदै जीवनमा उकाली ओह्राली, सङ्घर्ष, तनाव, थोरै खुसी, थोरै कताकति माया, थोरै सेवा, थोरै धर्म, यो सबैको सम्मिश्रणले हामीलाई आज यहाँ 48 वर्षसम्म मलाई पुर्यायो। हो, त्यसै गरी मेरो समूह, उमेर समूहका अथवा मभन्दा माथिल्लो उमेर समूहका अथवा आउने मेरा छोराहरू बुहारीहरूको पुस्ताहरूलाई पनि यदि हजुरहरूले जीवनमा आफूले गरेका कामले हजुरलाई कतै पछुतो त भएको छैन, यसो कहिलेकाहीँ समय लिएर सोच्नुहोस् त। जीवनमा हजुरले एकछिनको आवेशमा आएर निर्णय गरेका कामले के हजुरलाई पूर्ण रूपमा सन्तुष्टि दिएको छ? हजुर कहिलेकाहीँ गएर एकान्तमा सोच्ने गर्नुहोस् त। हजुरले आफैले आफैलाई देख्दाखेरि के हजुरले हजुरलाई माया गर्न सक्नुहुन्छ अथवा थुकेर घृणा गर्नुहुन्छ? यो समय हजुरहरूले कहिले आफूलाई दिनुभएको छ? हो, त्यसो भएर साथीहरू, समयमै हजुर सुध्रिनको लागि अथवा हजुरले राम्रो गर्नुभएको छ भने अझ राम्रो गर्नको लागि हजुरले आफूलाई चिन्न सिक्नुहोस्। आफूलाई चिन्न सिक्नुहोस्को मतलब यो म को हुँ भनेर हजुरले आफूलाई बाहिरी आवरणमा थापछोप गरेर कपालमा मेहन्दी लाएर, क्रिम पाउडर, लिपस्टिक, हरेक राम्रा राम्रा गहना कपडा यी सबै मिठो बोल्न सिकेर, अरू कुराका धेरै भाषाहरू ल्याङ्ग्वेजहरू सिकेर मान्छेलाई क्षणिक रूपमा एकैछिन आकर्षित गर्न सकिन्छ। तर हजुर म भनेको यो साँचो कुरा यो मनभित्र हुन्छ। मन भनेको त छिन छिनमा बदलिरहन्छ, यसलाई त संयम गराउन पर्छ। मनले भन्ने बित्तिकै आवेशमा आएर गरेका हजुरका कतिपय निर्णयहरू हजुरलाई अहिले पछुतो लागेको होला। बोलेका कुराहरूले, गरेका कामहरूले, लिएका डिसिजनहरूले र बनाएका प्लानहरूले हजुर दिनदिनै टाउको समातेर पछुताउनु त भएको छैन। हो, त्यसको लागि साथीहरू हिजो जे गर्नुभयो, जस्तो हुनुहुन्छ, जे थियो त्यो सर्लक्कै छोडिदिनुहोस्। आजबाट हजुरलाई जीवनमा भोलि आफू नसक्ने अवस्थामा आफूले अथवा कुनै क्षण एउटा यस्तो अवस्था नि आउँछ, यो संसार सबै छोडेर मृत्युलाई कुरेर एउटा मृत्युशय्यामा बस्न पर्ने क्षणमा त्यो पिरियडमा हजुरलाई पश्चाताप नहोस्, पहिले नै हजुरले आफूलाई शुद्धिकरण गर्दै लानुहोस्। त्यसको लागि हजुरहरू जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि आजैबाट हजुरले आफू जस्तो हुनुहुन्छ त्यस्तै आफूलाई एक्सेप्ट गर्नुहोस्। कसैसित जस्तै टिकटकमा देखेर, अरूका कुरा सुनेर, कपडा लगाएको देखेर, गहना लगाएको देखेर, बाहिरी हावभाव देखेर त्यो कुराको लै लैमा नलाउनुहोस्, त्यसले हजुरलाई भड्खालामा पुर्याउँछ। जस्तै साथीभाइको सङ्गतमा लागेर नराम्रा नराम्रा खानेकुराहरू आफ्नो स्वास्थ्यलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई र आफूलाई बिगार्ने कुराहरूले हजुरलाई एकैछिनपछि त्यसले राम्रो नतिजा दिँदैन हो। आजैबाट त्यसैले साथीहरू, हजुरहरूले यस्ता कुरा आफूले गरेको परिणामले हजुरलाई दीर्घकालीन नतिजा कस्तो दिन्छ भनेर सोच्नुहोस्, पछि पछुताउन नपरोस्। जस्तै नेल्सन मण्डेला, ओहो, आफूलाई जेलमा राख्दाखेरि पनि कति वर्ष बस्नुभयो, 31 हो कि 29 वर्षसम्म जेलमा बस्दाखेरि पनि बाहिर निस्कँदा ती जेलमा राख्ने जतिलाई जहिले पनि धन्यवाद र स्याबासी दिनुहुन्थ्यो। त्यसै गरी महात्मा गान्धी ल हेर्नु, जो बेलायतमा पढ्न जाँदाखेरि आफूलाई आफ्नो रूप रङ्ग पहिरनको कारणले आफू अपहेलित हुन पर्दाखेरि उनले प्रत्यक्ष कसैलाई पनि जवाफ नदिकन आफू बदलिएर आफ्नो देशलाई नै के गर्नुभयो, त्यत्रो ठुलो परिवर्तन ल्याएर विश्व सामु नेल्सन मण्डेला, शान्तिको प्रतीक महात्मा गान्धी हाम्रो नेपालमा जानकी, अरनिको, अंशुवर्मा, भगवान गौतम बुद्ध जस्ता हाम्रा देशका पहिचान, हाम्रो सम्पदा नेपाललाई चिनाउन रहिरहनुभएका हाम्रा ऐतिहासिक व्यक्तित्वहरूलाई हेर्नुहोस् त, उहाँहरूका कार्यहरू कहिले हामीले त्यहाँ देखेर उहाँहरूको इतिहास देखेर पछुताउन पर्नेछ र? कहिल्यै पर्दैन। उहाँहरूको हामी पिछा सिकिरहेका हुन्छौँ। जस्तै अहिलेको यो राणा शासन, जहानिया शासन, अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा आउँदाखेरि हिजो 1800 देखि 1900 को बीचमा पृथ्वीनारायण शाहलाई हामीले किन सम्झिन्छौँ? उहाँलाई यो नेपाल एकीकरण। हामी कालापानी युद्धमा रहेका मरेका हाम्रा शहीदहरू, महिला, बच्चा, बालबालिका किन सम्झिन्छौँ? उहाँहरूले गरेका क्रियाकलापहरूले हामीलाई आजसम्म पनि राम्रो सही र छाप छोडेको छ। अहिले आएर बिस्तारै बीपी कोइराला पछिका हरेक राजनीतिक, साहित्यिक अथवा जुनसुकै पाटोमा काम गर्ने व्यक्तित्वहरूले हामी सामान्य नागरिकहरूले पनि भोलि हाम्रा पुस्तालाई इतिहासमा पढेर उहाँहरूले लिन सक्ने ज्ञान, क्षमता र उहाँहरूबाट पाउने एउटा सन्देश के हो भनेर हामीले देखाउन सकेका छौँ त। यसो निहालेर हेर्नुहोस् त, हाम्रो राजनीतिक पाटो दिनका दिन कति घिनलाग्दो भइरहेको छ। त्यसै गरी हाम्रो यो धर्म, संस्कृति, वेशभूषामा आएको हो विदेशीपन, तडक भडक, आफ्नो देशको पहिचानै छैन, भाषामा छैन। हेर्नुहोस् त साथीहरू, हरेक कुरामा सबै बाहिरी प्रभाव, देश पनि राजनीति देश उस्तै गरी बाहिरी प्रभावबाट चल्छ, राजनीति चल्छ, व्यापार चल्छ, त्यस्तै वेशभूषा, भाषा। हाम्रो नेपालमा भन्ने नेपाली त केही कुरा गर्दा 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 हाम्रा भएका सबै सम्पदाहरू पनि नाश हुन लागे, के के हुन लागे, के हुन लागेन, के गर्ने हो, कसो गर्ने हो, हामी जस्तालाई अन्धधुन्द छ।
हरेक दिन एउटा एउटा राम्रो कुरा भन्दा एउटा एउटा नराम्रो कुरा र विकृति, विकासै भएको छैन भन्न चाहिँ सकिँदैन। विकास भएर पनि शान्ति, खुसी र समृद्धि आधारभूत आवश्यकता अझै पनि हामीले महसुस गर्न सकेका छैनौँ। सहरी क्षेत्रमा होस्, गाउँमा होस्, अझ दुर्गम ठाउँमा होस्, मानिसले आफ्नो शान्त मनको खुसी कोहीबाट पाउन सकेको छैन। हो, यसैले गर्दाखेरि हामीले गरेका हरेक ठुलो उच्च तहमा अथवा सानो तहमा अथवा परिवारभित्र एउटा गृहिणीदेखि विद्यालयमा शिक्षक, अफिसको कर्मचारी, कार्यालय प्रमुख, देशको प्रमुख र समग्र सचेत नागरिकले भोलि आफूलाई न्याउरी मारी पछुतो हुने काम फर्केर जाँदा एउटा मृत्यु समयमा अरू बेलामा मान्छेलाई एकदम जतिखेर पनि यो मन बहकिएर केही न केही नराम्रो गरिरहेको, त्यो नराम्रोको विश्लेषण एउटा अन्तिम क्षणमा जब आफू अन्तिम भइन्छ नि, त्यतिखेर विश्लेषण गर्दा उसले कोही कतैबाट आफ्नो सास फेर्न नपाउने छटपटी भएर मर्न नि सक्दैन, बाँच्न नि सक्दैन। हो, त्यो बेलाको त्यो पीडालाई हजुरले आजै निमिट्यान्न गर्नको लागि हजुरले गरेका हरेक क्रियाकलापमा जहिले पनि आफूलाई शुद्धिकरण गर्दै लानुहोस्, सेवाको भाव राख्नु, सबै मानिस, जनावर, पशु, प्राणी एकै हुन् भन्ने राख्नुहोस् र गरेको कर्मले, आफूले गरेको कर्मले कुनै न कुनै रूपमा कोही न कसैलाई सेवा पुर्याओस्, टेवा दियोस् भन्ने काम गर्न सक्नुहोस्। हे प्रभु, पछुतो हुने त्यो न धोएर जान्छ, न पखालेर जान्छ, न ग्रह काटेर जान्छ, न मन्दिरमा गएर हुन्छ, कोही केही गरेर पनि आफूले गरेका कुकर्म त्यो सचिँदैन। तर अब आउने दिनमा ती गरेका नचाहिँदा कामलाई त्यो बिर्सिदिनुहोस्, म होइन, अब म अर्कै छु भनेर। अबको जति उमेर छ, जति समय छ, अब भए पनि राम्रो र सध्य काम गरेर जीवनमा आफू अन्तिम सास छोड्ने बेलामा मलाई सास जान केही पनि गाह्रो छैन है, अब म ढुक्कसित मेरो आत्मालाई एउटा शान्त ठाउँमा लगेर राख्न सक्ने मेरो मन बुद्धि विवेक भइसकेको छ, मलाई कुनै पनि न्याउरी मारी पछुतो छैन भनेर हजुर बाँच्न सक्नुभयो। अथवा त्यो मृत्यु शय्याको क्षणमा हजुरले त्यसलाई त्यो नियम लागू गरेर फ्याट्ट आफ्नो सास एउटा ठाउँमा लगेर शान्त विश्राम गरेर आफू खुसीको मृत्युवरण गर्न सक्नुहोस्। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने जस्ताको तस्तै कमेन्ट गरेर सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला।